जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। म तपाईलाई आउँदो एकादशी पाप मोचनी एकादशी कहिले पर्छ भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। नेपालमा रहनेहरूले तथा विभिन्न देशमा रहनेहरूले यो एकादशी दुई दिन मनाउन सक्नेछन्, मंगलबार र बुधबारको दिन, 25 मार्च र 26 मार्चको दिन। यो एकादशी अति नै महत्त्वपूर्ण एकादशी छ। पञ्चाङ्गको हिसाबले नेपालमा रहने हुनेहरूको लागि 12 चैत्र 2081 को दिन 5:23 बिहानै एकादशी प्रारम्भ हुन्छ र यो भोलिपल्ट 4:02 चैत्र 13 2081 को दिनसम्म रहन्छ, जुन चाहिँ इस्वी सम्वतमा पहिलो दिन सोमबार मंगलबार बिहानै चैत्र 12 2081 को दिन एकादशी तिथि, श्रावण नक्षत्र, मंगलबार, शिवयोग र बबको करण रहन्छ र केही समयपछि बालवकरण स्टार्ट हुन्छ। यो नेपालमा रहने हुनेहरूको लागि मैले पञ्चाङ्गको जानकारी दिएँ र यसमा अति नै महत्त्वपूर्ण कुरा के छ भने मंगलबारे एकादशी परेको छ। श्रावण नक्षत्र अति नै शुभ मानिन्छ एकादशी तिथिको लागि र अर्को उत्तम कुरा भनेको शिवयोग परेको छ। यो दिन शिवयोग परेको छ र कथा तपाईले मेधावीको सुन्नुभयो भने पनि शिव तपस्वी हुनुहुन्छ। शिवयोगको संयोग पारेर एकादशी तिथि पर्नु, मंगलबार पर्नु पनि अति नै उत्तम छ। त्यस्तै गरी अस्ट्रेलियामा रहने हुनेहरूको लागि 25 मार्चको दिन 10:35 एकादशी तिथि प्रारम्भ हुन्छ। कसै कसैले यो मंगलबारलाई पनि मनाउनु पर्छ भन्ने मान्यता राख्नुहुन्छ र यो बुधबार 9:15 समापन हुन्छ। र मेरो आफ्नो व्यक्तिगत तर्फबाट भन्नुपर्दाखेरि मंगलबार भन्दा अस्ट्रेलियामा रहने हुनेहरूले बुधबारको एकादशी अति नै उत्तम रहन्छ। एकादशी तिथि बुधबार, श्रावण नक्षत्र, शिवयोग 5:56 रहन्छ सन्ध्यामा र त्यस पछाडि सिद्धा योग सुरु हुन्छ। सिद्धा योग पनि अति नै सिद्ध हुने योग हो र यो पटक चन्द्रमाले केतुको ऊर्जा उठाइसक्नु भएको छ। यस कारणले पनि यो दिन अति नै प्रभावी रहन्छ। बालवकरण बिहान 9:15 रहन्छन् भने त्यसपछि कौलवकरण सुरु हुन्छ। यस कारणले गर्दा 26 मार्च 2025 को दिन अस्ट्रेलियामा बस्नेहरूले बुधबारको दिन एकादशीको व्रत बस्नेछन् भने नेपालमा रहने हुनेहरूले मंगलबारको दिन व्रत बस्न सक्नेछन् र दुवै दिन व्रत बस्दा पनि राम्रो छ। र अब आउने जुन 16 चैत्रको समय छ, 29 मार्चको समय छ, त्यो ग्रहण परेकोले एकादशी तिथिदेखि नै आफूलाई नियमित, संयमित र सुरक्षित राख्न यो एकादशीको बिन्दुलाई पनि मैले तपाईहरू सामु प्रस्तुत गरेँ। मेरो भिडियो तपाईलाई मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाईको सुझाव र सल्लाहको सधैँ अपेक्षा राख्छु भन्दै आजको भिडियो यही टुङ्ग्याउँछु। जय श्री कृष्ण।